दैनिक 7 पटक तपाईको ढोकामा आउँछिन् माता लक्ष्मी। यी गल्ती झुक्किएर पनि नगर्नुहोला। नमस्कार मेरो प्रिय महोदय, विष्णु पुराणमा भनिएको छ कि दैनिक 7 पटक तपाईको घरमा, तपाईको घरको ढोकामा माता लक्ष्मीको आगमन हुन्छ। यस्तो कुनै दिन हुँदैन जुन दिन माता लक्ष्मी तपाईको घर नआएको, घरको मूल ढोकामा आएर खडा नभएको कुनै पनि दिन हुँदैन माता लक्ष्मी भनेर विष्णु पुराणमा भनेको छ। सुन्नुहोस्, प्रत्येक मनुष्यको भाग्यमा सुख लेखिएको हुन्छ, केवल मन्थनको जरुरत हुन्छ। भविष्य पुराणमा पनि के भनेको छ भने माता लक्ष्मी प्रत्येक मनुष्यको मूल ढोका अगाडि गएर उभिनुहुन्छ, खडा हुनुहुन्छ, तर ढोका अगाडि है जुत्ता चप्पलको लावा लस्कर देख्नुहुन्छ, छरपुष्ट भएका जुत्ता चप्पल देख्नुहुन्छ। जुत्ता चप्पल ढोका अगाडि भएका कारणले उहाँ त्यहाँबाट फर्केर जानुहुन्छ कि भित्र छिर्ने, भित्र प्रवेश गर्ने आँट समेत उहाँलाई आउँदैन। बाहिर त यस्तो छ, भित्र के होला? तपाईलाई सुन्दा पनि नराम्रो लाग्न सक्छ, के भन्यो यो मान्छेले भन्ने तपाईलाई लाग्न पनि सक्छ। एकैछिन मेरा कुरा सुन्नुहोस्। ढोका अगाडि जुत्ता चप्पल, त्यो पनि छरेको अवस्थामा, कुनै चप्पलको अग्रभाग दायाँ कुनै बायाँ है, त्यस्तो अवस्थामा राखेर भित्र पस्ने तपाईँ अनि तपाईँको घरभित्र कसरी लक्ष्मी प्रवेश गर्नुहुन्छ? सुन्नुहोस्, मन्दिरको ढोका अगाडि, गेट अगाडि जुत्ता चप्पल खोलेर भित्र पस्ने तपाईँ होइन। तपाईँ मन्दिरको गेट, मन्दिरको ढोका बाहिर जुत्ता चप्पल छोडेर भित्र पस्नुहुन्छ। मन्दिरमा त तपाईँ मात्रै पस्नुहुन्न, तपाईँ मात्रै हुनुहुन्न, तपाईँ मात्रै आउनुहुन्न। जति पनि मान्छेले तपाईँको जुत्ता चप्पल नागेर कुल्चेर मन्दिरभित्र बाहिर गर्छन् नि, ती सारा व्यक्तिको दुःख तपाईँमा सर्छ। भविष्य पुराणमा प्रष्टसँग भनेको छ, माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तपाईँ मन्दिरमा रहुन्जेल जतिले तपाईँको चप्पल नागेर बाहिर भित्र गर्छन् उनीहरूको दुःख पनि तपाईँमा भाग लाग्छ भनेर भविष्य पुराणमा भनिएको छ। त्यसैले मन्दिर जाँदा 2-4 पाइला 10-15 मिनटको बाटो पैदल हिँड्दा के हुन्छ र? पादुकाको महत्त्वका विषयमा भविष्य पुराणमा भनेको छ, कहाँ राख्ने, कसरी राख्ने भन्ने सन्दर्भमा, कुन स्थानमा झाडु राख्ने, कुन स्थानमा कुचो राख्ने, कुन स्थानमा चाल्नु राख्ने, कुन स्थानमा छल्नी राख्ने, कुन स्थानमा सियो राख्ने सवालमा मान्छेहरूले वास्ता गर्दैनन्। जहाँ पायो त्यहीँ राखेका हुन्छन्, हैन? जता पायो त्यतै घुसाएर छोडिदिन्छन्, हैन? जता पायो जस्तो पायो त्यस्तै अवस्थामा राखिदिन्छन्। यसैको परिणाम के देखिन्छ घरमा? सुन्नुहोस्, घरका सदस्य बसेर कुरा गर्न थाल्छन्, हैन? यसो अब अहिले त व्यस्त जीवनशैली सबैको छ, बेला बखत यसो म फुर्सद मौका मिल्यो भने परिवारका सबै सदस्य बसेर छलफल गर्ने, कुरा गर्ने चलन हुन्छ नि। कुनै पनि कुरा गर्न थाल्दा है सबै खुसी खुसी ल बसेर यसो चिया खाएर खाजा खाएर गफ गर्ने बानी हुन्छ नि त, हैन? त्यसरी कुरा चाहिँ प्रेमपूर्वक सुरु हुन्छ, तर कुरा सुरु भएको 15 मिनट 20 मिनट मात्रै पुग्या हुन्न, चर्का चर्की हुन थाल्छ तपाईँको घरमा। हरेक प्राय हरेकको घरमा कुरा गर्दा गर्दै कतिखेर झगडा सुरु भयो पत्तै हुन्न। हेर्नुहोस्, कतिखेर झगडा सुरु हुन्छ पत्तै हुँदैन कतिपय अवस्थामा। हो कि होइन? जाँच्नुहोस् आफ्नो घरमा, तपाईँको घरमा यस्तो हुन्छ कि हुन्न? कुरा सुरु गर्ने बेलामा, हैन, बस्ने बेलामा त सबैको मुहारमा खुसी हुन्छ, सबैको मुहार हँसिलो हुन्छ, सबै एकअर्कासँग प्रेमपूर्वक सम्मानपूर्वक बोलिरहेका हुन्छन्, कोही कसैको अनुहारमा रिस हुँदैन, क्रोध हुँदैन, अहङ्कार हुँदैन। तर 15-20 मिनट हुन पाए हुन्न, सुरु हुन्छ झगडा। हाम्रो घरकी सासूलाई के हुन्छ, बुहारीलाई के हुन्छ, श्रीमतीलाई के हुन्छ, बसेर कुरा गर्दा गर्दै झगडा चर्का चर्की चर्का चर्की सुरु हुन्छ। कारण के हो? जुन हालतीमा तपाईँ बसिरहनु भएको छ, जुन बेडरुममा तपाईँ बसिरहनु भएको छ, जुन बैठक कोठामा बसेर तपाईँहरू गफ गरिरहनु भएको छ, कुरा गरिरहनु भएको छ, छलफल गरिरहनु भएको छ, दोकान व्यापार व्यवसायको आय व्ययको हिसाब गरिरहनु भएको छ, आफ्नो उद्योग कल कारखानाको आफ्नो हैन कारोबारको हिसाब किताब गरिरहनु भएको छ, त्यो ठाउँमा एकाएक झगडा कहाँबाट आयो? एकाएक क्रोध कहाँबाट आयो? एकाएक वैमनस्यता कहाँबाट आयो? एकाएक एक अर्काको मुख किन बिग्रियो? कारण के थियो त? एकाएक चर्काचर्की कहाँबाट आयो? मतलब त्यो ठाउँमा तपाईले कि त झाडु राख्नु भएको छ, कि त चाल्नी राख्नु भएको छ, छन्नी राख्नु भएको छ। तपाईले सोफा मुनि, पलङ मुनि, ढोकाको पछाडि तपाईले कहीँ न कहीँ भलै तपाईले लुकाएरै राख्नु भएको छ, तर राख्नु भएको हुनुपर्छ। तपाईले आफ्नो कोठामा जाँच्नुहोस्। तपाईँ जहाँ बसेर परिवार बसेर कुरा गर्नुहुन्छ नि, हो त्यहाँ चाहिँ कहीँ न कहीँ तपाईले त्यो राख्नु भएको छ। छनत चाहिँ जरुर छ।
जुन हलमा तपाईँ बसिरहनु भएको छ, जुन कोठामा तपाईँ बसेर गफ गरिरहनु भएको छ, जहाँ बसेर है सम्पदाका कुरा गरिरहनु भएको छ, दौलतका कुरा गरिरहनु भएको छ, व्यापार व्यवसायको कुरा गरिरहनु भएको छ, त्यहाँ किन कुरा सुरु भएको केही मिनटमै झगडा सुरु हुन्छ, क्लेश सुरु हुन्छ भन्दाखेरि त्यो कोठाको भित्तामा तपाईँले के गर्नुहोस् भने क्यालेन्डर त लगाउनु भयो होला नि है, त्यसमा एउटा सानो सियो घुसारेर छोडिदिनुहोस् कि सियो घुसारिदिनुहोस्, यसले सुख सौहार्द्रता बनाइराख्छ मेरो प्रिय महोदय है। सियो नभए सानो, अब घरमा सियो त पक्कै हुन्छ, छँदै छैन, नहुने नै अवस्था छ भने सानो अल्पिन भए पनि, आल्पिन भन्छौँ, अल्पिन भन्छौँ, के भन्नुहुन्छ तपाईँ, त्यो लगाइदिनुहोस्, तर जरुर लाउनुहोस्। यसले धागो र सियोको है, सियो र धागोको जस्तो सम्बन्ध बनाउनमा मद्दत गर्छ। अथवा तपाईँको क्यालेन्डरमा कहीँ क्यालेन्डर छ भने क्यालेन्डरमा सियो, सानो सियो घुसारिदिनुहोस्, नभए पर्दा होला, पर्दामा यसो घुसारिदिनुहोस् है। मन्दिर जानुहुन्छ है, चप्पल, अब चप्पल तपाईँ सकेसम्म जुत्ता चप्पल नलाइ गएको, जति सक्दो नलाएरै जान सकेको राम्रो। मन्दिरको द्वारभन्दा टाढै खोलेर राख्ने गर्नुहोस्, राख्नै परे लाएरै गए जान परे होइन। भगवानका लागि, भगवान प्राप्तिका लागि तपाईँ त्यति त्याग गर्न सक्नुहुन्न। जहाँ भगवान विराजमान हुनुहुन्छ त्यसको द्वारमा जुत्ता चप्पल खोल्ने मान्छेलाई कहिल्यै पनि सुख हुँदैन जीवनमा। जति मान्छे आएर त्यो जुत्ता त्यो चप्पल नागेर ओहोर दोहोर गरिरहन्छन्, त्यो तपाईँका दुःख छोडेर जान्छन्, तपाईँलाई दुःख छोडेर जान्छन् भनिन्छ। छाता, चप्पल, पिर्का, सिन्दुर कहिल्यै पनि दोस्रो व्यक्तिको मागेर प्रयोग नगर्नुहोस्। छाता, चप्पल, कुर्सी हैन, सिन्दुर कहिल्यै पनि दोस्रो व्यक्तिको मागेर प्रयोग गर्न हुँदैन। अर्को कुरा, जति दिन तपाईँले अरूको चप्पल हैन, छाता, पिर्का, कुर्सी हैन, त्यस्ता चिजहरू, सिन्दुर अर्काको मागेर लाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ, त्यसको तपाईलाई 100 गुणा ज्यादा तपाईले दुःख भोग्नुपर्छ भनेर शास्त्रमा भनिएको छ। मेरो प्रिय महोदय, यी कुराहरूलाई जीवनको जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै विषमभन्दा विषम परिस्थितिमा पनि मागेर प्रयोग नगर्नुहोस्। कोही मान्छे मर्यो भने उसको नाउँमा छाता दान गर्ने चलन हुन्छ, ओछ्यान दान गर्ने चलन हुन्छ हैन, माला, यी सब चिजहरू दान हुन्छ। किन हैन? टोपी दान गर्छन् किन? किन दिनु पर्यो त्यो थाहा छ? चप्पल किन दिनुपर्छ? जुत्ता चप्पल किन दिनुपर्छ? किन दान गर्नुपर्छ? राजा परीक्षितले जब सुनको मुकुट शिरमा पहिरिएका थिए नि, उनको बुद्धि यसरी भ्रष्ट भएको थियो, उनको बुद्धि यसरी बदलिएको थियो। ऋषि, एकजना तपस्वी ऋषि, त्यो पनि तपस्यामा लीन ऋषिको गलामा मरेको सर्प हालिदिएका थिए राजा परीक्षितले। परीक्षित जस्ता राजाले है टोपी हैन, उनले लाएको टोपीको कारणले, उनले लगाएको सिरपेचको कारणले एउटा तपस्वीको गलामा मरेको सर्प हालिदिएका थिए। त्यसैले ध्यान दिनुहोस् मेरो प्रिय महोदय, यो कुरा असाध्यै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लागेर मैले तपाईँलाई सेयर गर्दैछु। कसैले तपाईँको चप्पल लिएर गयो, फेरि के भयो? विशेष गरी मन्दिर सार्वजनिक ठाउँहरूमा जाँदाखेरि अनि मन चप्पल जुत्ता खोलेर गयो, भित्र गयो, फर्केर आउँदा जुत्ता चप्पल हुँदैन। कसैले तपाईँको जुत्ता चप्पल लिएर गयो अनि फेरि के भयो? तपाईँले अर्कोको लिएर जानुभयो। हेर्नुहोस्, तपाईँको अर्कैले लिएर गयो, तपाईँले अर्कैको लिएर आउनुभयो। यस्तो काम कहिल्यै पनि नगर्नुहोला। मैले कुरा गर्दै थिएँ अघि, भिडियोको शुभारम्भ गर्दै थिएँ, 7 बार दैनिक 7 पटक माता लक्ष्मीको तपाईँको घरमा आउनुभएको हुन्छ। दैनिक 7 चोटि तपाईँको घरमा माता लक्ष्मी आउनुभएको हुन्छ भन्ने सन्दर्भको कुरा गर्दै थिएँ। कुरा गर्दै जाँदा अरू अरू कुरा आयो है। त्यस्तो कुनै दिन हुँदैन जुन दिन तपाईँको भाग्य कायापलट गर्न भगवान नबस्नु भएको होस्। केवल हाम्रो गल्तीका कारण हाम्रो दुःखमै जीवन सकिन्छ मेरो प्रिय महोदय। माता लक्ष्मी दिनमा 7-7 पटक तपाईँको ढोकामा आउनुभएको हुन्छ र पर्खिरहनु भएको हुन्छ कि यसले कति बेला मेरो स्वागत गर्छ, मेरो लागि योग्य रूपमा घरको साजसज्जा गर्छ, कतिखेर साफसुथरो राख्छ घर भनेर पर्खिनु भएको हुन्छ अरे। र यसको घरभित्र म प्रवेश गरौँ भनेर उहाँले पर्खिरहनु भएको हुन्छ। तर ढोकामा के हुन्छ? ढोकामै हेर्दाखेरि भित्र पस्ने हालती हुँदैन, हैन। यसो ढोकामा आइपुग्दाखेरि कहिले घरभित्र बसेर अर्काको निन्दा गरेको, अर्काको चुक्ली गरेको सुन्नुहुन्छ अरे माताले, कहिले झुट प्रपञ्च गर्दै गरेको, अर्काको खेदो खन्दै गरेको, हैन, भएभरका अरूका कुरा काटेर आफू हाँसिरहेको, खुसी भएका कुराहरू सुन्नुहुन्छ अरे ढोकामा आउँदा माता लक्ष्मीले।
कहिले सुतिरहेको देख्नुहुन्छ, कहिले जुठो भान्सा छोडेर टिभीमा मोबाइलमा मस्त भएको देख्नुहुन्छ अरे, कहिले सिगो धागो समातेर केही तुन्दै गरेको सिउँदै गरेको देख्नुहुन्छ अरे, अनि ढोकाभरि असरल्ल जुत्ता चप्पल देख्नुहुन्छ अरे। अनि के हुन्छ त? नै म बार बार आइरहेको छु यसको भाग्य चम्काउन, तर यसैले मेरो लागि स्वागत गर्दैन त, मेरो लागि योग्य बनाउँदैन त, म के गरौँ भनेर फर्केर जानुहुन्छ अरे। जुन हालतमा छ त्यही हालतमा त सडिराख भनेर माता लक्ष्मी फर्केर जानुहुन्छ अरे। नियम पुर्याउने हो है, नियमको प्रक्रिया पुर्याउने हो। उहाँले त नियमपूर्वक आउनुभयो, आउने कर्तव्य थियो उहाँको, आउनुभयो, तर तपाईँले त्यसको महत्त्व बुझ्नु भएन, घर सफा राख्न सक्नु भएन है, तपाईँले के गर्न सक्नु भएन, अनुशासनमा रहन सक्नु भएन, शुद्धतामा ध्यान दिन सक्नु भएन, तपाईँ आलस्यतामा रहनुभयो, आलस्यता गर्नुभयो त दोषी को भयो? थोडी भगवानको हो यो दोष, बुझ्नुभयो? दोष त तपाईँ हाम्रो हो नि, होइन र? हाम्रो दोष हो। लक्ष्मी पनि बार बार तपाईँ हाम्रो घरको ढोकामा पुग्नु भएको हुन्छ कि तपाईँको दुःख दूर होस् भनेर, तर अभागी तपाईँ हामी के गर्छौँ? जुन कुराको नियम पुर्याउनु पर्ने हो त्यसमा आलस्यता गर्छौँ। जतासुकै जुठा भाँडा जुत्ता चप्पल छरिएका छन्, कुनै सरसामानको सजावट छैन, एउटा सामान खोज्न सारा परिवार हस्याङ फस्याङ गर्दैछन्, अफिस जाने बेला भइसक्यो, मेरो सामान कता गयो होइन, त्यही सामानका लागि लडाभाती छ, चर्का चर्की छ, एकले अर्कालाई गाली गर्दै त्यही सामान खोजिरहेका छन्। यस्तो घरमा लक्ष्मी कसरी प्रवेश गर्छिन्? प्रष्टसँग भनिएको छ भविष्य पुराणमा, यस्तो घरमा कहिल्यै पनि लक्ष्मीको प्रवेश हुँदैन। र फर्केर जानुहुन्छ माता लक्ष्मी र पर्खेर बस्नुहुन्छ। ढोकाबाटै फर्केर गएकी माता लक्ष्मी लक्ष्मी पूजा पर्खेर बस्नुहुन्छ अरे। कमसेकम लक्ष्मी पूजामा त घरमा सफा सुग्घर गर्लास् नि भनेर माता लक्ष्मी अब म लक्ष्मी पूजामा आउँछु भनेर ढोकाबाटै फर्केर जानुहुन्छ अरे। हेर्नुहोस् त, हामीले त्यसैले हर पल हर क्षण आज घरमा पाहुना आउँदैछन् भनेर, आज घरमा होइन, आज घरमा विशेष पूजा हो भनेर, आज लक्ष्मी पूजा हो भनेर घरको सफा सुग्घर गर्ने होइन मेरो प्रिय महोदय। हर दिन सफा राख्नुहोस्, हर दिन लक्ष्मी पूजा गर्न योग्य घर बनाउनुहोस्, हर दिन मन्दिर जस्तै पवित्र राख्नुहोस्, हर दिन साफ सुथरा शुद्धता राख्नुहोस्, अरू कसैको निन्दा नगर्नुहोस्, अरू कसैको चुक्ली नगर्नुहोस्, अरूको कुरा काट्न छोडिदिनुहोस्, आफू आफैमा रमाउनुहोस्, फुर्सद भएको समय भगवानमा लगाउनुहोस्, ईश्वर आराधना गर्नुहोस्, भगवानको नाम जप्नुहोस्, आफूलाई आउने कुनै प्रार्थना मन्त्र आदि जप गर्नुहोस्। यसैले तपाईँ हाम्रो जीवनमा सुख आउँछ, समृद्धि आउँछ, खुसी आउँछ मेरो प्रिय महोदय। लौ त आजलाई मैले यति कुरा सेयर गरेँ। तपाईँको घर मन्दिर जस्तो पवित्र होस्, तपाईँको घर पुरा अनुशासनमा रहोस् भन्ने अनुरोधसँगै यो भिडियोलाई यहीँ मार्ने अनुमति माग्छु, बिदा चाहन्छु। जय होस्।